जन्म जिउला सँगै भागेर भर पिपल।
सबैमा नमस्कार, म हेमलाल घरती मगर स्वागत पनि गर्न चाहे यस युट्युब च्यानलमा। आज पनि तपाईहरु माझमा उपस्थित भइसकेको छु एउटा रमाइलो खालको जानकारीमूलक भिडियो ल्याएर। योभन्दा अगाडि जुन सुरुमा देख्नुभयो या जुन स्क्रिनमा प्ले हुँदै गरेको यस्तो खालको भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिनको निम्ति यो भिडियो तयार पार्दैछु। आशा गरेको छु भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर अगाडि आउने बेल आइकनलाई दबाएर अलमा क्लिक गरिदिनु होला। र यस्तो खालको भिडियो बनाउनको निम्ति धेरैजना साथीहरूलाई जानकारी छ, तर पनि मैले हजुरहरूलाई आवश्यक पर्ने ग्रीन स्क्रिन भिडियो मै आफैले तयार पारेर उपलब्ध गराइदिने भएको कारणले यो भिडियो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। र त्यस्तो खालको साथीहरू आउनु भएको छ भने पनि लाइक गरिदिनु होला र एउटा कमेन्ट छोडेर जानुहोला। र यस्तो खालको भिडियो बनाउनको निम्ति तपाईँहरूसँग काइनमास्टर एप्लिकेसन पनि अनिवार्य हुनुपर्नेछ। काइनमास्टर एप्लिकेसन तपाईँहरूसँग छ भने ठिकै भयो, छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा जुन मैले प्रयोग गर्दै गरेको जस्तो काइनमास्टर कहाँबाट कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिएको एउटा भिडियो लिङ्क राखिदिनेछु, त्यसलाई क्लिक गरेर भिडियो हेरेर तपाईँहरूले काइनमास्टर डाउनलोड गर्न सक्नुहुनेछ। र अब तपाईँहरूलाई धेरै भूमिका नबाँधिकन यो भिडियो कसरी बनाइन्छ भन्ने बारेमा जानकारी दिनको निम्ति तपाईँलाई मोबाइल स्क्रिन रेकर्डरतिर लैजाँदैछु, तपाईँ हाम्रो भेट त्यतै हुनेछ। फेरि पनि सबैजना साथीहरूलाई स्क्रिन रेकर्डिङमा स्वागत गर्न चाहन्छु र म काइनमास्टरभित्र आइसकेको छु। काइनमास्टर ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ, जसमध्ये प्लसको मार्क देख्नु भएको छ, त्यसमा क्लिक गर्छु। क्लिक गरिसकेपछि यता देखिने फ्रेमहरूमध्ये जुन 16:9 एस्पेक्ट रेसियो र फ्रेमलाई क्लिक गर्नुपर्ने हुन्छ र मैले क्लिक गरेँ र तपाईँले पनि यसरी क्लिक गर्नुहोला। र यता देखिने अप्सनहरूमध्ये जुन मिडिया भन्ने अप्सन छ त्यसमा हामी क्लिक गर्छौँ र एउटा जुनसुकै भए पनि कलरको ब्याकग्राउन्ड एड गर्छौँ र मैले यो कलरको ब्याकग्राउन्ड एड गरेको छु र तपाईँले जुनसुकै कलरको भए पनि एउटा ब्याकग्राउन्ड एड गर्नुपर्ने हुन्छ। र यसको माथि हामीले एउटा ग्रीन स्क्रिन एड गर्नुपर्ने हुन्छ, जुन कुकुरले हेर्दै गरेको ग्रीन स्क्रिन भिडियो एड गर्नुपर्ने हुन्छ। त्यसको लागि यता देखिने अप्सनहरूमध्ये जुन लेयर भन्ने अप्सन छ त्यसमा हामी क्लिक गर्छौँ। त्यसपछि धेरै अप्सनहरू खुल्छन्, जसमध्ये हामी मिडियामा क्लिक गर्छौँ। त्यसपछि हामी ग्यालेरी ओपन हुन्छ। त्यसपछि हामी ग्यालेरी ओपन भइसकेपछि यसमा हामीले जुन यो भिडियो देख्नुभयो, यो भिडियो लामो छ, आवश्यकता अनुसार तपाईँले लामो छोटो प्रयोग गर्न सक्नुहुनेछ र अहिले यतिको यति छ। र यो भिडियो तपाईँले कहाँ पाउने भनेर चिन्ता नगर्नुहोला, पुरानो साथीहरूलाई त जानकारी छ, तर पनि नयाँ आउने साथीहरूलाई जानकारी दिनैपर्छ। यो ग्रीन स्क्रिन भिडियोको लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा ग्रीन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेर राखेको छु, त्यसलाई क्लिक गरेर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। र डाउनलोड सम्बन्धी जानकारी नभएको साथीहरूले यसै भिडियोको अन्तिममा थोरै भिडियो क्लिप्स राखिदिएको छु, त्यो हेरेर पनि तपाईँहरूले डाउनलोड गर्न बारे जानकारी लिन सक्नुहुनेछ। र कैँचीको छेउको बक्स देख्नुभएको छ, त्यसमा क्लिक गरियो। त्यसपछि यस्तो देखिने अप्सनहरूमध्ये जुन पहिलो अप्सनमा क्लिक गरियो र खास गरी यो भिडियोको फुल स्क्रिन गर्नको लागि मात्र यो ओके गरियो। त्यसपछि हामी फेरि यो ग्रीन स्क्रिन भिडियोलाई क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यता देखिने अप्सनहरूमध्ये जुन क्रोमा की भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। त्यसपछि माथि इनाबेल भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ र माथि ग्रीन स्क्रिन हटाएका छौँ भने ब्याकग्राउन्डमा राखेको ब्याकग्राउन्ड कलर देखिएको छ। त्यसपछि यसमा हामीले थोरै सेटिङ मिलाउनु पर्ने हुन्छ, आफ्नो तरिकाले सेटिङ मिलाउनु होला, सेटिङ मिलाउनुहोस्। त्यसपछि ओके गरियो। ओके गरिसकेपछि अब यसको माथि कसको भिडियो एड गर्ने हो होइन, त्यो तपाईँले आफै सोध्नुपर्ने छ। म एउटा भिडियो एड गर्दैछु, त्यो एड गर्ने बारे जानकारी दिँदैछु। र त्यसको लागि यता देखिने अप्सनहरूमध्ये फेरि हामी लेयरमा क्लिक गर्छौँ र धेरै अप्सनहरू खुल्छन्, जसमध्ये फेरि हामी मिडियामा क्लिक गरेर ग्यालेरीभित्र जान्छौँ। ग्यालेरीभित्र गइसकेपछि हामीले रोजेर छानेर जुनसुकै भिडियो पनि एड गर्न सक्छौँ। र यो मैले आज यो भिडियो एड गरेर देखाउँदैछु। यो जुन भर्खरै मात्र केटा केटाले बिहे गरेको जुन भिडियो भाइरल भइरहेछ त्यो एड गरेको छु। र तपाईँले यहाँनिर ल्याएर राख्नुहोस् होइन, थोरै तपाईँले यसको माथिको एरोमसँग थोरै घुमाउनुहोस्, यसलाई घुमाउन सक्नुहुन्छ। त्यसपछि यहाँनिर राखिदिनुहोस् होइन। त्यसपछि यहाँनिर राखिदिएर यता देख्ने थ्री जस्ता थ्री डटमा क्लिक गर्नुहोस् र सेन्ड टु ब्याक भन्ने अप्सन छ यहाँनिर, त्यसलाई क्लिक गरिदिनुहोस्। सेन्ड टु ब्याक भयो होइन। त्यसपछि यहाँनिर राखिदिनुहोस्, तपाईँले आफ्नो तरिकाले यहाँनिर राख्न सक्नुहुन्छ। त्यस ओके गरियो। त्यसपछि हामी यता पछितिर आएर जुन ब्याकग्राउन्ड छ ब्याकग्राउन्डलाई हामी यो जुन भर्खर एड गरेको भिडियो बराबरमा ल्याउँछौँ। हामीले ब्याकग्राउन्ड जति राखियो त्यति मात्रै हाम्रो भिडियो सेभ हुन्छ। र तपाईँलाई मैले क्लिक अब थोरै प्ले गरेर देखाइदिँदैछु।
जन्म जन्म
र यो कपिराइट आउँछ, त्यसले गर्दा म तपाईँलाई प्ले साउन्ड बन्द गरेर प्ले गरिदिँदैछु। र जुन तपाईँले देख्नुभयो र यस्तो खालको भिडियो यसरी तपाईँहरूले तयार पार्न सक्नुहुनेछ। र यतिन्जेल भिडियो हेर्नुमा सबैलाई धेरै धेरै धन्यवाद। र भिडियो तयार भइसकेको छ, अब यसलाई सेभ त गर्नु पर्यो। अब सेभ गर्नको निम्ति यता देखिने अप्सनहरूमध्ये जुन यता सेयरको बटन छ, हामी त्यसमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यो स्पोर्ट भन्ने देख्नु भएको छ, स्पोर्टमा क्लिक गर्दा बित्तिकै यो हाम्रो भिडियो ग्यालेरीमा सेभ हुन्छ। ग्यालेरीमा सेभ भएपछि तपाईँहरूले जुनसुकै प्लेटफर्महरूमा पनि यसलाई अपलोड गर्न सक्नुहुनेछ। र यतिन्जेल भिडियो हेर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद। र ग्रिन स्क्रिन भिडियो कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिएको थोरै भिडियो क्लिप्स योभन्दा पछाडि छ, त्यो हेर्न नभुल्नुहोला भन्दै तपाईँहरू माझबाट म हेमलाल घरती अर्को भिडियो ल्याएर उपस्थित हुने बाचा गर्दै छुटिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। साथीहरू, ग्रिन स्क्रिन भिडियो डाउनलोड गर्नको निम्ति जुन लेखिएको टाइटलमा क्लिक गर्नुपर्ने हुन्छ, त्यसपछि डिस्क्रिप्सन खुल्छ, त्यसपछि ग्रीन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेको छ, त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हाम्रो गुगल ड्राइभको इन्टरफेस खुल्छ त्यो क्रोम ब्राउजरबाट, होइन। त्यसपछि त्यसमा धेरै राख्न पनि सकिन्छ, एउटा मात्रै पनि हुनसक्छ, त्यसमध्ये धेरै छ। यसमा मैले जुन ग्रिन स्क्रिनमा क्लिक गरेर त्यो भिडियो डाउनलोड गर्दैछु र त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि माथि एउटा तलतिर फर्केको एउटा एरो देखिन्छ, त्यसमा क्लिक गरिसकेपछि यो डाउनलोड हुन सुरु हुन्छ, होइन, र सुरु हुन्छ र तपाईँले देखिराख्नु भएको छ जुन तल डाउनलोड हुन सुरु भयो। यसरी तपाईँले यो ग्रिन स्क्रिन भिडियोलाई डाउनलोड गरेर प्रयोगमा ल्याउन सक्नुहुनेछ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।